नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ पूर्वी नेपाल टिभी। यस पूर्वी नेपाल टिभी मार्फत हामी तपाईलाई विविध जानकारी दिने क्रममा आज हामीले एउटा सनसनीपूर्ण विषयलाई लिएर आएका छौँ। लागौं आजको विषयवस्तुतर्फ। पूर्व राजा ज्ञानेन्द्र शाह ठमेल स्थित नाइट क्लबमा पुगेका छन्। परिवारका सदस्यसहित एलओडी नाइट क्लबमा पुगेको उनी त्यहाँ सहभागीहरूको हात समात्दै नाचेका छन्। नाच्दा नाच्दै उनले कोट फुकाल्छन्, सहभागीहरूलाई अँगालो हाल्छन्, सेल्फी खिच्छन् र रमाइलो गर्न हौस्याउँछन्। पूर्व राजा ज्ञानेन्द्र बुहारी हिमानी छोरी प्रेरणा नाइट क्लबमा देखिन्छन्। हिमानी शाहले पनि नाचेको मुद्रामा हातमाथि गराउँछिन् र नाइट क्लबमा बजेको गीतमा बोली मिलाउँछिन्। एलओडीले अपलोड गरेको भिडियोमा रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो बोलको गीत बजिरहेको सुनिन्छ। नाइट क्लबमा पूर्व राजा परिवारका सदस्यहरूले हँसिलो मुद्रामा देखा परेका छन्। उनीहरूसँग कलाकारहरू के के अधिकारी, रिमा विश्वकर्मा लगायतले समेत तस्बिर खिचाएका छन्। कमल थापाले गरे प्रशंसा। पूर्व राजा परिवारका सदस्यसहित नाइट क्लब पुगेका विषयमा मिश्रित प्रतिक्रिया आइरहेका छन्। कतिपयले राजाको प्रशंसा गरेका छन् भने केहीले सस्तो भएको टिप्पणी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले नाइट क्लबमा पुगेका ज्ञानेन्द्रको भिडियो सेयर गर्दै प्रशंसा गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, राप्रपाले परिकल्पना गरेको राजासहितको लोकतन्त्रको एक उपमा, जनताको राजा, नागरिक राजा, जनताको सुखमा रमाउने, दुःखमा चिन्तन रहने, जनताको साथमा रहने, संविधानको परिधिभित्र रहने, राष्ट्रियता र राष्ट्रिय एकताको प्रतीक राज संस्था।